सुरु। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। पछिल्लो समय धेरै नै अहिले मिडियामा जताततै चर्चामा रहनुभएको दुईजना जोडी हुनुहुन्छ, उहाँहरूको घरमा हामी आएका छौँ र यहाँ चाहिँ एकजना दाई आउनु भएको छ। उहाँले बिरामीको अवस्था, उहाँहरूको आफन्त एकजना बिरामी हुनुहुन्छ साह्रै नै भन्ने कुरा जानकारी गराउनु भयो। त्यो भएर आफन्त जेठो
आफन्त भन्दा पनि उहाँको जेठो छोरो, बिरामीको जेठो, यहाँ बुवाको चाहिँ जेठो छोरो।
जेठो छोरा मोहन लिम्बू, पूर्वेली लोकगायक।
पूर्वेली लोकगायक मोहन लिम्बू, तपाईँ जेठो छोरा हुनुहुन्छ?
म
ए जेठो
होइन, जो जेठो छोरा
उहाँको जेठो
छोरा चाहिँ बिरामी हुनुहुन्छ।
हुनुहुन्छ उहाँ बिरामी हुनुहुन्छ।
जेठो
हजुर,
बिरामी हुनुहुन्छ जेठो छोरा चाहिँ।
छिमेकी पनि भनौँ न।
हजुर,
यता चाहिँ कान्छी आमा।
उहाँ चाहिँ पूर्वेली लोकगायक है। कुन गीत गाउनु भएको छ हजुरलाई थाहा छ?
हजुर, उहाँले दमके बजार गाउनु भएको छ होइन, ह्यान्डसम हुनु मन लाग्यो गीतहरू गाउनु भएको छ होइन, अनि अब धेरैवटा गीतहरू गाउनु भएको छ, नुमारोहरू होइन, जस्तै अब लिम्बू गीतलाई थोरै समेटेर त्यस्तो गीतहरू पनि उहाँले गर्नुभएको छ।
ओहो, हामीलाई अहिलेसम्म थाहा थिएन बुवाको छोरा गायक। हजुर हजुर
अहिलेको अवस्था कस्तो छ त? अहिले बिरामी काठमाडौँमै राखिएको छ?
अहिले सबभन्दा यो मिडियामा त्यति म चाहिँ आउन त्यति नरुचाउने मान्छे हो होइन, तर बाध्यवश म आउन आज बाध्य भएँ होइन।
हजुर
थोरै अब हामी प्रेस मिटर गर्दा पनि मिडियाहरू बोलाउँदाखेरि कोही आउनु भएन,
हजुर हजुर।
हजुर
अनि हामीले कोही नआउँदाखेरि अहिले एकैचोटि उहाँको बुवा आमा चाहिँ सासू ससुरा भनौँ न सम्बन्धले होइन, उहाँहरू एकैचोटि भाइरल हुँदाखेरि थोरै उहाँको बिरामीको अवस्थालाई हेरेर मिडिया साथीहरूले पनि बोलिदिनु भयो भने उहाँलाई थोरै राहत पुग्छ कि भन्ने जहाँसम्म हिसाबले चाहिँ यहाँ उपस्थित
हजुर।
के बिरामी हुनुहुन्छ दाइ उहाँ?
भएको हो। उहाँको बिरामी चाहिँ यस्तो हो, सुरुमा जन्डिस बिग्रेको, अनि जन्डिस बिग्रेर चाहिँ उहाँको चाहिँ तपाईँको यो नोबेल विराटनगरको हस्पिटलमा चेकअप गर्दाखेरि चाहिँ उहाँको अन्जानमा हेपाटाइटिस बी चाहिँ होइन देखा परेको।
हजुर ओके हजुर।
अनि जम्मा चारवटा घातक रोगको चाहिँ कस्तो छ भने तपाईँको एउटा मुटु पनि होइन इन्फेक्सन, अनि तपाईँको किडनी इन्फेक्सन, अनि फोक्सोमा पानी जमेको, पानी तपाईँको 2-3 बोतल निकालिसक्यो, अहिले एकदम सिरियस नै हुनुहुन्छ। तपाईँको विराटनगरले रिफर गरेपछि घोपा क्याम्पमा एक महिना जस्तो राखियो, अनि त्यहाँ पनि नसकेपछि चाहिँ अहिले काठमाडौँ वीर हस्पिटलमा हुनुहुन्छ उहाँ।
कति भयो उहाँ बिरामी हुनुभएको? बुवाले त अगाडि केही जानकारी गराउनु भएन।
बिरामी हुनुभएको धेरै लामो समय भइसक्यो होइन, 6-7 महिना भइसक्यो, तर उहाँले पनि थोरै आफ्नो छोराको विषयमा चाहिँ बोलिदिनु भएदेखि चाहिँ अलिकति राहत मिल्थ्यो।
बुवा चाहिँ अलिकति रमाइलो गर्ने, उहाँलाई त्योसँग
उहाँ आफ्नै छोरा, जेठा छोरा।
आफ्नै छोरा उहाँ जेठो छोरा है। बुवा अलिकति रमाइलो गर्ने अथवा त्योसँग बुढो भएर नलेज नगएको पनि हुनसक्छ।
हजुर, जस मतलब कि उहाँले रमाइलो गर्यो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ, उहाँले त्यो झट्टै सोच्ने जस दिमाग नआएको हुनसक्छ, त्यस्तो लाग्छ।
होइन, नगएको त्यही त, त्यो रमाइलो गर्ने मान्छे अथवा मैले त्यो विषय बोल्नुपर्छ भनेर थाहा नभएको, त्यस्तो लाग्यो।
हजुर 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 हजुर।
अनि अहिले चाहिँ उहाँ कहाँ उपचाररत हुनुहुन्छ?
अहिले वीर हस्पिटल उपचारमा हुनुहुन्छ उहाँ होइन। उहाँको दुइटै मृगौला पनि फेल भएको भन्ने जानकारी आएको छ।
विवाह गर्नुभएछ उहाँले?
उहाँको मेरिट हो, मेरो बहिनी नै उहाँले बिहे गर्नुभएको छ।
हजुर। ए हजुरको बहिनी बिहे गर्नुभएको छ।
हजुर, बहिनी मेरो चाहिँ ज्वाइँ पर्छ।
अनि बुवा आमा यता भाइरल हुँदाखेरि आफूले ज्वाइँ बचाउने अभियानमा हजुरले अलिकति सहयोग गरिदिनुहोस् भन्ने।
हजुर हजुर। अभियानमा मिडिया साथी, मिडियाकर्मीहरू चाहिँ लागि पर्दाखेरि होइन थोरै उहाँले राहत जुटे पनि उहाँको स्वास्थ्यलाई राम्रो सहयोग राहत पुग्छ कि भन्ने हिसाबले नै यहाँ आज आएको हो।
हजुर। ए हजुर हजुर। पूजालाई थाहा थियो यो विषयमा?
थाहा थियो,
थाहा थियो, तर तपाईँले अस्ति भन्नु चाहिँ भएन, हजुरलाई थाहा भएन त्यो भन्नुपर्छ भन्ने कुरा होइन। अनि कहिलेदेखि बिरामी हुनुभएको थियो? थुप्रो भयो?
लगभग भयो होला 4-5 महिना।
4-5 महिना भयो। त्यो अवधिमा यहाँ त आउनु भएको छैन उहाँ?
यहाँ आउनुभएको छैन। पहिला चाहिँ विराटनगर हस्पिटलमा राख्नुभएको, त्यहाँनिर पनि नभएर अनि यहाँ घोप्टा क्याम्पमा ल्याउनु भएको।
हजुर हजुर।
अनि त्यहाँबाट पनि फेरि अपरेसन गर्ने बेला आफै बेहोस भयो अरे के, होसमा नआउने तरिकाले बेहोस भयो अरे। त्यही भएर डक्टरहरू पनि डराउनु भयो। अनि एकैचोटि काठमाडौँ त्यो के अरे के वीर हस्पिटलमा त्यहाँनिर उयो भर्ना गरेको छ अहिले चाहिँ।
काठमाडौँ वीर हस्पिटलमा त्यहाँ रिफर गरियो।
हजुर।
अब भयो होला खर्च 2-3 लाखभन्दा बढी नै भइसक्यो होइन, यस्तो
होइन, बेसी नै खर्च भइसक्यो, 4-5 लाखभन्दा बेसी नै 6-7 लाखै खर्च भइसक्यो।
भनौँ न।
र आर्थिक अवस्थामा चाहिँ अपुग भएको कारणले गर्दाखेरि जति मिडियाकर्मीहरू आउनु भएको छ हजुरहरू होइन, अलिक थोरै भए पनि हजुरहरूले प्रचार प्रसार गरेर यसो सहयोगहरू जुटाइदिनु हुन्छ भन्ने नै जहाँसम्म
अब चाहिँ आर्थिक अवस्थाले नभ्याउने भइसक्यो। ठिक छ, हामीले अहिले नम्बर दिँदाखेरि बुवाको नम्बर दिने कि हजुरको नम्बर दिने सहयोगको लागि?
हामीले नम्बर दिँदाखेरि जुन बिरामीको छ उहाँकै नम्बर दिँदा पनि भयो अथवा यहीँ बुवाको नम्बर दिँदा पनि भयो होइन।
बिरामीको नम्बर। ठिक छ। बिरामीको हामीलाई अघि अलिकति फुटेज देखाउँदै हुनुहुन्थ्यो, त्यो अलिकति हामीलाई देखाइदिनु।
हजुर, त्यो फुटेज पनि यहाँहरूलाई थोरै म देखाउन चाहन्छु।
हजुर, त्यो अघि जुन हजुरले मोबाइलमा खिच्नु भएको थियो त्यो अलिकति देखाइदिनु।
हजुर,
अनि पूजा आज हात लाउन जाने भनेर हामीले सबै व्यवस्था गरेको थियौँ, किन हात लाउन नजानु भएको?
हुन्छ।
आज जाने भनेको यहाँ साथी चाहिँ उता माइत उता लानुपर्ने भयो के।
श्रीमान माइदार जानुभयो, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको हात लाउनु थियो।
हजुर,
हामीले धेरै दुःख गरेर हजुरको लागि त्यहाँ वातावरण गरेका थियौँ, लगाउनु भएको भए चाहिँ राम्रो हुन्थ्यो होइन।
अब लगाउनु पर्छ हौ, भोलि पर्सितिर जाँदा पनि त हुन्छ होला।
अनि हुन्छ हरेन्द्रजी त्यो?
त्यो शिविर कहिलेसम्म चल्छ, भएन भने नेक्स्ट टाइम पनि फेरि आउँछ त्यसरी।
ठिक छ, हामी मिलाइदिउँला त्यो हजुरलाई।
फुटेज हेरौँ न त।
हजुर, म फुटेज यहाँहरूलाई देखाउन चाहन्छु।
फुटेज हेरौँ न एकचोटि। हजुर।
यो मोबाइलमा मैले राखेको छु। यो अवस्था हुनुहुन्छ उहाँ। उहाँ आफै इलाम युट्युब खबर चलाउनुहुन्छ, च्यानल छ है।
ए उहाँको पनि च्यानल छ?
मेरो पनि फेमस अनलाइन टिभी च्यानल छ।
हामीले अलिकति देखेनौँ अझै, अलिकति होस् फेरि देखाइदिनु न हजुर।
हजुर हजुर,
ब्राइटनेस
अलिकति हामी नबोलौँ ल एकछिन,
वीर अस्पतालमा 155 बेड नम्बरमा भर्ना भइरहेको छु। र हाम्रो विदेशबाट सहयोगी दाता सञ्जय बन्ताराई रवि होइन, रवि उहाँको भाइको भाइहरूले काठमाडौँ हुनुहुन्छ।
अलिकति देखेन दाइ, अलिकति हो त्यसरी हो त्यहाँ राखिदिनु, सबैलाई हुन्छ।
काठमाडौँदेखि भाइलाई पठाउनु भएको छ उहाँले सहयोगको लागि। र सम्पूर्ण देश विदेशमा बस्नुहुने सहयोग गर्ने दाताहरू, सहयोगी मनका हातहरूलाई सर्वप्रथम त म न्यानो अभिवादन टक्राउन चाहन्छु। म पूर्वेली लोकगायक र इलाम हाम्रो आवाजका कार्यक्रम सञ्चालक आज यहाँ लगभग विगत 6-7 महिना भयो होला उपचारमा अत्यन्तै धेरै कष्टहरू भोग्दै, धेरै हस्पिटलहरू भोग्दै यहाँहरू हेरिसक्नु भएको छ।
निकै ट्यालेन्टेड।
र सञ्जय सरको भाइ सञ्जय सर कहाँ हुनुहुन्छ? मलेसियामा हुनुहुन्छ कार्यरत अहिले। उहाँको भाइसँग थोरै केही शब्द राखिदिनुको लागि र सहयोगी मनका हातहरू सम्पूर्ण देश विदेशमा सम्झिँदै उहाँहरूले गर्नुभएको सहयोगलाई आत्मसात गर्दै उहाँसँग थोरै केही कुरा राखिदिनुको लागि म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम बताइदिनुहोस् न।
म सेलिङ राई भाइ, यहाँको सुस्वास्थ्यको लाभ कामना। यो सञ्जय दाईले 5000 रुपियाँ तपाईँलाई पठाइदिनु भएको छ है। यो हजुर, सञ्जय दाईको पठाइदिनु भएको छ।
5000।
यो राख्नु होला।
उहाँले कल पनि गर्नुभएको थियो, उहाँले बारम्बार हेर्नुहुन्थ्यो अनि मैले चिन्न सकेको थिइनँ उहाँलाई, तर पछिबाट उहाँले सबै डिटेल भन्नुभएको चाहिँ मलाई चिन्नु हुँदो रहेछ।
हजुर हजुर।
यहाँहरूको सहयोगले गर्दाखेरि आजसम्म म बाँचेको छु र अझै पनि यहाँहरूले हजुरलाई ल सञ्जयकै भाइ हुनुहुन्छ सचिन राई, उहाँले पनि 3000 रुपियाँ सहयोग गर्नुभएको छ।
हस्, thank you. हजुर
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण
धन्यवाद छ मिडिया कर्मीहरूलाई।
हजुर। दाइ चाहिँ एकदम युट्युब चलाउनु हुँदो रहेछ है, उहाँको कुन रहेछ?
उहाँले पनि युट्युब चलाउँछ, म पनि युट्युब चलाउँछु। मेरो फेमस अनलाइन टिभी छ है, त्यहाँनिर सर्च गर्दा हुन्छ।
ए हजुरको पनि? हजुर।
उहाँको हरेक जुन कन्टेन्टहरू मैले हालिरहेको हुन्छु
हजुर।
सबैले जस हेर्नु सक्नुहुन्छ। फेमस अनलाइन टिभी उहाँको, हजुर, उहाँको चाहिँ अहिले इलाम युट्युब
उहाँ पनि गायक। हजुर
अहिले उहाँ आएपछि म लिन्छु कि त्यो पनि प्लस गरिदिनुहोस् न है।
हजुर। को आएपछि?
उहाँ श्रीमान आएपछि म एकछिनमा म पर्खिवरी यो कार्यक्रम गरेरै जाने विचार छ।
ए हजुर
प्रेम सम्बन्धको विषयमा म बोल्छु, उहाँकोबाट टेक गर्नुहोस् न है।
हजुर हजुर
हुन्छ, ठिक छ, ठिक छ, हुन्छ।
हुन्छ
त्यसो सपोर्ट गर्नुभयो भने राम्रो।
हजुर। अनि भनेपछि अहिले पहिलादेखि उहाँलाई यसरी उठाएर गर्दै हुनुहुन्छ है?
7 महिनासम्म भयो। हामीले धेरै सहयोगको लागि पनि अपिल गऱ्यौँ होइन, सहयोगहरू पनि थोरै थोरै जुटेको छन्।
हजुर हजुर हजुर।
तर त्यतिखेरै मिडिया साथीहरूले चाहिँ भाइरल बरु यता बुवालाई भाइरल बनाउनुभन्दा चाहिँ बिरामीलाई भाइरल बनाएदेखि चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने हिसाबले नै 81 होइन, हामीले त युट्युबमा हेऱ्यौँ भाइरल भएको छ होइन, बिरामीको बुवा आमा भाइरल भएको छ, बुवा आमा भाइरल भएको छ।
बिरामीलाई बचाउँ भन्ने। हजुर
होइन, विषय अन्तर अन्तर हो नि त, यताको विषय पनि उठ्नै पर्छ, यताको विषय पनि उठेर
अनि हजुर हजुर, अनि त्यो
हजुर हजुर
दुइटै इम्पोर्टेन्ट हो।
हिसाबले चाहिँ विशेष गरेर सहयोग पनि अब जुटोस्। उहाँ पनि अलिकति जस अपाङ्ग हुनुहुन्छ, उहाँको लागि पनि केही अब सोचहरू पक्कै पनि यहाँ समितिले गर्नुभएको छ होला।
हजुर हजुर। त्यो भइरहेछ उहाँको लागि हुन्छ।
हजुर
समिति गठन भएको छ सायद होइन, अब घर निर्माणको लागि भइरहेको थियो।
हजुर
घर निर्माण सँगसँगै उहाँको सुस्वास्थ्यको लागि चाहिँ पहिला कामना गरौँ, किनकि घरभन्दा पनि इम्पोर्टेन्ट त्यो रहन आउँछ होइन। र जति पनि यहाँले हेर्दै हुनुहुन्छ, एकदमै राम्रो सञ्चारकर्मी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
उहाँको जेठो छोरा जुन हामीलाई थाहा थिएन, जो मृत्युको मुखमा पुगेर छटपटाइरहनु भएको छ, जीवन मरणको दोसाँधमा हुनुहुन्छ सायद होइन। यो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्नु पनि आवश्यक हुन्छ। र यहाँहरूले पनि जतिले हेर्दै हुनुहुन्छ, यहाँहरूले चाहिँ हामी डाइरेक्ट बिरामीको नम्बर यहाँलाई छोड्नेछौँ, त्यहाँ गएर डिस्क्रिप्सन बक्समा हेर्न सक्नुहुन्छ। उहाँ बिरामीको पुरा डिटेल्स हामी छोड्नेछौँ। उहाँलाई चाहिँ फोन गरेर सरसहयोग गर्न सक्नुहुन्छ। हामी जीवन बचाउने अभियानमा नेपालीहरू निकै नै जुट्ने पनि गर्छौँ। सबैलाई पर्ने दुःख हो र हामीले बुवा र पूजाजीका एकदमै रमाइला क्षणहरू, एकदमै अचम्मको जोडी, उमेरको डिफ्रेन्सले अचम्म मान्यौँ, नत्र प्रेम हो जहाँ जोसुकैसँग जहिले पनि बस्न सक्छ, अचम्म मानेका हौँ र अचम्मकै क्रममा उहाँहरू भाइरल पनि हुनुभयो एकदम धेरै। तर अहिले चाहिँ भाइरल बनाउने चाहिँ जिम्मा हामीले उहाँको छोराको यो भिडियो चाहिँ सेयर गरेर धेरै मानिससम्म पुर्याइदिउँ। एउटा राम्रो सशक्त व्यक्तिलाई जो मिडिया पर्सन हुनुहुन्छ, रोगको मुखमा मृत्युको मुखमा छटपटाइरहनु भएको छ, हामीले सकेको सहयोग गरौँ र उहाँको स्वास्थ्य लाभको कामना गरौँ। दाइ धन्यवाद छ यहाँलाई धेरै धेरै।
हुन्छ, नम्बर चाहिँ तपाईँले भनिदिनुहोस् न।
नम्बर एकचोटि मुखैले भनिदिँदा पनि हुन्छ दाइको।
यहाँ भन्दा पनि मुखले भनिदिनुहोस् न।
नम्बर चाहिँ यहाँ हेर्नै पर्छ,
हजुर
हजुर हजुर
उहाँको बिरामीको नम्बरै छ, त्यही नै म यहाँलाई दिन चाहन्छु।
हजुर, भनिदिनुहोस्।
हुन्छ, भनिदिनु पनि हामी लेखेर पनि दिन्छौँ। बिरामीको नम्बरै डाइरेक्ट हामी हजुरलाई दिँदैछौँ र हामी दिन्छौँ पनि फोन नम्बर।
हजुर, यो चाहिँ मोहन थेगिम भनेर नाम चाहिँ छ होइन।
मोहन थेगिम।
हजुर, मोहन थेगिम, उहाँको वास्तविक नाम चाहिँ मोहन शमशेर होइन, लिम्बू हो।
हजुर हजुर,
उहाँको फोन नम्बर रहेको छ 9814 अनि 6 366 546। फेरि म फेरि दोहोऱ्याउँछु, 9814366954।
98 14 366 566 954 चाहिँ हो।
हजुर, क्लियर गरिदिनु होला है।
98, एकचोटि अङ्ग्रेजीबाट पनि भनिदिनु त। 98।
1 9 8 9 8 9 8 1 4 होइन, 6 3 6 6।
म एकचोटि भन्छु दिनु त। हजुर, एकचोटि दिनुहोस् त, यहाँ दिनुहोस् त।
हजुर,
बिरामीको नम्बर यो रहेको छ।
यहाँ खिचेर पनि लानु।
अफ भयो दाइ, ए ल ठिक छ। मोहन थेगिम रहेको छ र मेरोमा चाहिँ 98 14 36 6954 रहेको छ। 9814366954 यो चाहिँ बिरामीको डाइरेक्ट नम्बर रहेको छ मोहन थेगिमको। उहाँलाई चाहिँ हजुरले डाइरेक्ट कन्ट्याक्ट गरेर सरसहयोग गर्न सक्नुहुन्छ र उहाँको भिडियो पनि हामी प्रसारण गर्ने कोसिस गर्नेछौँ।
यहाँ हजुर,
डाइरेक्ट बिरामीको भिडियो पनि हामीले भयो भने हजुरलाई प्रसारण गर्ने कोसिस गर्नेछौँ। अहिले त उहाँ काठमाडौँमा हुनुहुन्छ, यहाँबाट सम्भव छैन। र आज हामी बुवाहरूको घरको जुन समिति गठन भएको थियो त्यसको बारेमा इन्फर्मेसन दिन आएका थियौँ। तर यहाँ हामीले अर्कै न्युज पायौँ कि बुवाको जेठो छोरो जीवन मरणको दोसाँधमा हुनुहुन्छ, चाहिँ उहाँको स्वास्थ्य लाभको कामना हामी गर्दैछौँ।
यहाँ अर्को पनि छ, यो पनि हजुरले वाचन गरिदिनुहोस्
अर्को नम्बर रहेको छ, हामी लेखेर पनि दिन्छौँ अहिले।
एनटिसीको।
98 420 25 126, 98 420 25 126 मोहन थेगिम जो बिरामीको नम्बर रहेको छ, उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र पूजाको हात लाउने क्रममा पनि थियौँ हामी आज, त्यसको सिलसिलामा पनि हामी आएका थियौँ। तर चाहिँ बुवा नभएको कारणले म आज जान्न भन्ने कुरा गर्नुभयो उहाँले र यसको लागि फेरि पनि हाम्रो प्रोसेस जारी रहनेछ। यहाँहरूले हेरिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, सेयर तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, नमस्ते। Thank you दाइ यहाँलाई, पूजालाई पनि thank you so much.
धन्यवाद।